हेलो एभ्रिवान, हामीले अघिल्ला क्लासहरूमा जर्नल एन्ट्री जानिसकेका छौँ। आज जर्नल एन्ट्रीबाट सबै लेजर र ट्रायल ब्यालेन्स बनाउँछौँ। जर्नल एन्ट्री यहाँ दिएको छ, cash account capital, cash to capital, सुरुमा त्यही हुन्छ, थाहा छ। डेट पनि छ, 1 महिना 10 महिना 1 गते 2019 दिएको छ। अनि हामीले लेजर बनाउँदा कसरी बनाउने, कुन कुनको बनाउने, सुरुमा शीर्षक के छ, क्यास एकाउन्ट छ। ल सुरुमा हामी जाऊँ, क्यास एकाउन्ट लेखौँ। क्यास एकाउन्ट, क्यास एकाउन्टको छ, क्यास एकाउन्टकै बनाऊँ। अब क्यास एकाउन्टको लेजर बनाउनलाई हामीलाई पहिला क्यास कता कता छन् हेर्न पर्यो। यहाँ डेबिटमा छ, यहाँ क्रेडिटमा छ, ट्याक्कै चिन्ह लगाऊँ है त हामीले अहिले। यहाँ क्यास छ, यहाँ क्यास छ, अन्त क्यास छ, यहाँ क्यास छ। क्यास भएको शीर्षक हेर्नु पर्यो अहिलेलाई। अब क्यास कता छ, सुरुमा डेबिटमा छ। डेबिटमा छ भनेपछि डेबिट साइडमा जानु पर्यो। लेजरको डेबिट साइड यता हो। कहिले डेबिट साइडमा, 2019 10 महिना 1 गते, 10 महिना 1 गते, 10 महिना 1 गते। केसँग छ, टु क्यापिटलसँग छ। ठ्याक्क त्यसको अपोजिट शीर्षक के छ यहाँ, यहाँ ठ्याक्कै अपोजिट शीर्षक के छ, टु क्यापिटल लेखिहाल्ने। टु क्यापिटल लेख्ने, कता डेबिट साइडमा छ क्यास, त्यही भएर डेबिट साइडमा लेखियो टु क्यापिटल एल एकाउन्ट। कति पैसा छ, 5 लाख, 5 लाख छ। अब अर्को हेरौँ, क्यास कहाँ, अर्को यहाँ छ, कता छ, क्रेडिट साइडमा, केसँग, ब्याङ्कसँग। क्रेडिट साइडमा छ भने हामी क्रेडिट साइडमा जाऊँ। कति गते, 10 महिना 3 गते है छ। मैले इयर लेखिनँ, यहाँ सानो ठाउँ भयो। पार्टिकुलरमा के लेख्ने, क्रेडिट साइडमा लेख्दाखेरि बाई थप्ने, अनि शीर्षक के कताको, डेबिट साइडको के थियो, ब्याङ्क एकाउन्ट। ब्याङ्क एकाउन्ट कति थियो, 1,50,000। क्यासमा पैसा कति थियो, 1,50,000। हेरियो, दोस्रो पनि भयो। तेस्रोमा क्यास छैन, चौथोमा क्यास छैन, पाँचौँमा क्यास रहेछ। क्यास कता छ, टु भनेपछि क्रेडिट साइडमा छ, के शीर्षकसँग, एकाउन्ट पेबलसँग भनेपछि क्रेडिटमा जाऊँ, क्रेडिट साइडमा बाई एकाउन्ट पेबल, पेबल एकाउन्ट कति गते हो, 10 महिना 12 गते। एकाउन्ट पेबलमा कति छ त्यो हेर्ने होइन। यहाँ हाम्रो एकाउन्ट पेबलमा पैसा कति छ, 50,000, तर क्यासमा कति छ, 49,000 हो। हामीले के बनाउँदैछौँ, क्यास भनेपछि क्यासको पैसा हेर्नु पर्यो कति, 49,000। यसको हेर्ने होइन, यो शीर्षक लेखे तापनि के बनाउँदैछौँ, जुन अकाउन्ट बनाउँदैछौँ त्यसको पैसा कति छ त्यो हेर्ने। 49,000 छ भनेपछि 49,000 यहाँ हाल्ने, 49,000 भयो। त्यस्तै अर्को क्यास कहाँ, डेबिटमा छ। क्रेडिटमा कुन शीर्षक छ, एकाउन्ट रिसिभेबल। डेबिटमा छ टु एकाउन्ट रिसिभेबल एकाउन्ट कति गते, 10 महिना 15 गते छ है। एकाउन्ट रिसिभेबल अब यो पनि अघिको जस्तै छ। एकाउन्ट रिसिभेबल कति छ, 25,000। क्यास कति छ, 24,500। भनेपछि हामीले के हेर्नु पऱ्यो, क्यास मात्रै हेर्नु पऱ्यो। कति, 24,500। क्यास कति छ, 24,500। अन्त क्यास छैन, छैन भ्याइयो हाम्रो क्वेसन भ्याइयो, क्यास छैन। अब कपीको दुईवटा लाइन छोड्ने, लाइन तानिदिने। टोटल जता बढी छ त्यता बढी भएको रकम कति छ त्यो नलेख्ने, दुईवटा जोडेर लेख्ने। यो यतापट्टि डेबिटमै बढी छ, यसमा 5 लाख र 24,500, 5,24,500 भयो। यता पनि त्यही लेखिदिउँ, जता बढी छ त्यताको रकम दुईतिरै। अनि जता पुग्दैन, क्रेडिटमा पुग्दैन, त्यही भएर 10 महिना 31 गते थपिदिउँ।
महिनाको अन्तिम, बाई ब्यालेन्स के लेख्ने भन्दा सिडी लेख्ने, थप्नु पर्नेमा सिडी लेख्ने। 5,24,000 सिडी लेख्ने। कति थप्नु पर्यो? 5,24,500 माइनस गर्ने 49,000 माइनस गर्ने फेरि 1,50,000, 3,25,500 आयो। 3,25,500। अब फेरि यता लेख्नुपर्छ 10 11 महिना 1 गते भनेर नयाँ महिना लेख्नुपर्छ। यता के लेख्ने? यता डेबिटमा थप्दैछौँ टु ब्यालेन्स, ब्यालेन्सलाई बिएल पनि लेखिन्छ, ब्यालेन्स अनि बिडी। यता थप्दाखेरि 1 गते थप्दाखेरि बिडी कति? 3,25,500। जहाँ थप्ने हो त्यहाँ सिडी र सारेपछि बिडी लेख्ने। यो भ्याइयो, क्यासको भ्याइयो। अब दोस्रो शीर्षक के छ हेर्ने, क्यापिटल छ, क्यापिटलको गराइहालौँ। Capital account, capital account, capital एउटा मात्रै छ, कता छ? क्रेडिटमा छ। के शीर्षकसँग? क्याससँग 5 लाख क्रेडिटमा छ। कति? 1 महिना 10 महिना 1 गते बाई क्यास एकाउन्टसँग कति छ? 5 लाख। एउटा मात्रै छ भनेपछि दुईटा लाइन छोड्ने, लाइन तानिदिने। कता बढी भयो? क्रेडिटमा बढी भयो 5 लाख। अब कता थप्नु पर्यो? डेबिटमा थप्नु पर्यो। डेबिटमा थप्नु परेपछि टु ब्यालेन्स, ब्यालेन्सलाई बिएल मात्र लेखे नि पाइयो। ब्यालेन्स सिडी, जता थप्ने हो त्यता के लेख्ने भनेको थिएँ? सिडी। कति थप्नु पर्यो? 5 लाखै थप्नु पर्यो। कति? 10 महिना 31 गते लेखेर भनेपछि 11 महिना 1 गते कता थप्नु पर्यो? डेबिटमा आयो नि, कता गर्ने? क्रेडिटमा गर्ने। थप लास्ट अर्को महिना 11 महिना 1 गते, अघि यता आएको थियो त्यो बिडी, सिडी यता आएको थियो, अहिले बिडी यता गरियो, अहिले यता आएको छ, अब यता गर्दैछौँ, क्रेडिट साइडमा गर्दैछौँ। के लेख्नु पर्यो? बाई ब्यालेन्स बिडी 5 लाख। यो पनि भ्याइयो। क्यापिटलको एउटा मात्रै हुन्छ प्रायः जसोमा। अब ब्याङ्कको हेरौँ, ब्याङ्कको कहाँ कहाँ छ त? एउटा रहेछ ब्याङ्क, अन्त छ ब्याङ्क, ब्याङ्क पनि छैन, एउटा मात्रै छ। कता? डेबिटमा। ब्याङ्क एकाउन्ट लेखौँ, ब्याङ्क एकाउन्ट कता छ? ब्याङ्कको ब्याङ्क एकाउन्ट डेबिटमा छ, कति छ? 1,50,000 डेबिटमा, केसित? क्याससँग छ, टु क्यास। कति गते? 3 गते, 10 महिना 3 गते, टु क्यास एकाउन्ट कति? 1,50,000। ब्याङ्क पनि एकतिर छ, दुई लाइन छोड्ने, लाइन तान्ने। कता बढी छ? डेबिटमै बढी छ, 1,50,000, 1,50,000, 1,50,000 है। थप्न पर्यो कति? 1,50,000 क्रेडिटमा थप्नु पर्यो। थप्न पर्दा सिडी के बाई ब्यालेन्स सिडी कति गते? 10 महिना 31 गते, 31 अथवा 30 गते लेख्न सक्नुहुन्छ। अब यता डेबिटमा थप्नु पर्यो, सिडी यता क्रेडिटमा आयो भने डेबिटमा लेख्नु पर्यो। अर्को महिना 11 महिनामा 1 गते, 11 महिना 1 गते टु ब्यालेन्स बिडी कति थप्नु पर्यो? 1,50,000। ल यो ब्याङ्क पनि भ्याइयो, एउटा मात्र भए त समस्यै छैन। अब पर्चेज, पर्चेज पनि एउटा मात्रै छ, एउटा मात्रै छ। पर्चेज एकाउन्ट, पर्चेज एकाउन्ट एउटा मात्रै छ। पर्चेजको लागि नबनाए पनि हुन्छ, तर भन्यो भने चाहिँ सबैको एउटा मात्र भए पनि बनाउनु पर्यो। 50,000 छ कता डेबिटमा, केसँग? टु एकाउन्ट पेबलसँग, टु एकाउन्ट पेबल एकाउन्ट कता छ? डेबिटमा छ 50,000। 3 महिना ए 10 महिना 5 गते, सरी 3 महिना, दुईवटा तिनवटा लाइन छोड्ने, 50,000 यता आयो, 50,000 आयो, बाई ब्यालेन्स सिडी कति 50,000 थप्नु पर्यो। 11 महिना 1 गतेमा पनि टु ब्यालेन्स बीडी कति 50,000, यो पनि भ्याइयो। त्यस्तै सिङ्गल भएको नगरौँ, अब डबल भएको गरौँ। पर्चेज एउटा छ, एकाउन्ट पेबल कतिवटा छ? एकाउन्ट पेबल यहाँ छ, एकाउन्ट पेबल यहाँ छ, दुईवटा छ। एकाउन्ट पेबलको नि गरौँ। Account payable account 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 payable क्रेडिटमा छ, केसँग? बाई पर्चेज क्रेडिटमा रहेछ, बाई पर्चेज एकाउन्ट कति गते? 10 महिना 5 गते कति रहेछ? 50,000। यो भयो एउटा एकाउन्ट पेबलको। अर्को पनि एकाउन्ट पेबल छ यहाँ, एकाउन्ट पेबल यहाँ छ कति? 50,000 छ। कता? डेबिटमा, डेबिटमा छ, केसँग छ? एकाउन्ट पेबल छ, टु क्यास छ, टु डिस्काउन्ट छ भनेपछि दुइटै लेख्न पर्यो, to cash to discount, to cash account to discount, discount receive account कति हो? क्यास एकाउन्ट कति भनेछ? 49,000 छ, यहाँ छ कति? 1,000 भनेपछि यसको पनि भ्याइयो, अरू छैन। एकाउन्ट पेबलको पनि ठ्याक्क लाइन तानिदिने, दुई तिन लाइन छोडेर। टोटल कता बढी छ? यता नि 50,000 छ, यता नि 50,000 छ भनेपछि यसमा थपघट गर्न परेन, यही नै भयो, बराबर भयो, थपघट गर्न परेन। अर्को एकाउन्ट पेबल भयो, एकाउन्ट रिसिभेबल। अब account receivable account, account RECEIVABLE account receivable account receivable पनि कति दुई ठाउँ छ क्या हो? एकाउन्ट रिसिभेबल डेबिटमा छ टु सेल्ससँग, टु सेल्स एकाउन्ट 10 महिना 7 गते छ, टु सेल्स एकाउन्टसँग छ, कति छ? 25,000 छ। अर्को एकाउन्ट पेबल एकाउन्ट रिसिभेबल गर्दैछौँ। एकाउन्ट रिसिभेबल भयो एउटा, अर्को एकाउन्ट रिसिभेबल छ यहाँ क्रेडिटमा छ, केसँग? बाई डिस्काउन्ट र बाई क्याससँग क्रेडिटमा छ, बाई क्यास एकाउन्ट 10 महिना 15 गते छ, बाई डिस्काउन्ट एकाउन्ट कति छ? क्यासमा 24,500, डिस्काउन्टमा 500 छ। यसको पनि टोटल कति छ? 25,000। भ्याइयो। अब सेल्सको एउटा मात्र छ, आफै गर्नु, म गर्दिनँ, डाइरेक्ट निकाल्न मिल्यो। एकाउन्ट पेबल भइसक्यो, अरू सबै भइसक्यो। भनेपछि हामी अब के बनाउँछौँ? Trial balance, trial balance, TRIAL BALANC, trial balance 1 2 3 4, SN particular PR debit credit. ल 1 2 एसएनमा 1 2 लेख्ने हो, डेट लेख्नु पर्दैन। अब हामीले के हेर्नु पर्यो? सुरु क्यास एकाउन्ट, क्यास एकाउन्टमा कता आयो? बिडी हुन कता आयो? डेबिटमा। कति? 3,25,500। जे शीर्षक थियो क्यास थियो, कति थियो डेबिटमा?
3,25,500। त्यसपछि दोस्रो एकाउन्ट के को बनाएको थियौँ? क्यापिटलको। क्यापिटलको कता आएको थियो? क्रेडिटमा। जे बनायौँ दोस्रो एकाउन्ट बनायौँ क्यापिटल, क्यापिटलले लेख्ने कति आएको थियो? क्रेडिटमा 5 लाख। बिडी हुन कता आएको थियो? क्रेडिटमा। बिडी हुन क्रेडिटमा आएको थियो। अब ब्याङ्क छ 1,50,000 कता? डेबिटमा। ब्याङ्क 3मा ब्याङ्क 1,50,000 डेबिटमा। 4मा छ पर्चेज, कता छ? डेबिटमा छ 50,000। पर्चेज कति छ? 50,000। पर्चेज पनि भयो। एकाउन्ट पेबलमा छैन, एकाउन्ट रिसिभेबलमा छैन भनेपछि यहाँ अझै एउटा हामीले गराएको थिएनौँ, के सेल्सको कति छ? 25,000 क्रेडिटमा। सेल्सको 25,000 क्रेडिटमा। अनि डिस्काउन्टको पनि बनाएको छैनौँ है। यो डिस्काउन्ट के हो? क्रेडिटमा भएको रिसिभ हो भनेपछि डिस्काउन्ट रिसिभ पनि लेख्नु पर्यो। 6 रिसिभ, डिस्काउन्ट रिसिभ कति हो? 1,000, कता? क्रेडिटमा। 7मा अब डिस्काउन्ट दिएको पनि थियो हामीले, यहाँ छ लास्टमा डिस्काउन्ट कता छ? डेबिटमा छ। डेबिटमा भएको हामीले दिएको डिस्काउन्ट 500 छ। डिस्काउन्ट दिएकोलाई के भन्छ? एलाउ। कति छ? 500। अब हामी यो डेबिट र क्रेडिटलाई जोड्ने, बराबर आउनु पर्यो। 3,25,500 प्लस 1,50,000 प्लस 50,000 प्लस 5,500 गऱ्यो भने कति आयो? 5,26,000। यता पनि 5 लाख र 25,000 र 1,000 जोड्दा 5,26,000। सबैको लेजर बनाएर हामीले ट्रायल ब्यालेन्स पनि भ्याइयो। सजिलो छ ट्रायल ब्यालेन्स र लेजर गराउन, जर्नल इन्ट्री जान्नु पर्यो मेन कुरा। आजलाई यति। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, केही सुधार गर्नुपर्ने छ भने पनि कमेन्ट गर्दै गर्नुहोला। कमेन्ट नगरिकन सुधार गर्नुपर्ने के छ थाहा पनि पाइन्न र सुधार पनि गर्न सकिँदैन। ल धन्यवाद।